बेकरीका सामग्रीहरू मुख्य गरी विभिन्न प्रकारका बेक गरिएका परिकारहरू बनाउनका लागि प्रयोग गरिन्छ। यी सामग्रीहरू विशेष गरी मिठाईजन्य, नास्ता तथा पार्टीको परिकारहरू बनाउन प्रख्यात मानिन्छन्। जाजरकोट स्थित खलंगा बजारमा आर.एस.डी. बेकरी उद्योगमा यस्तै सामग्रीहरू जस्तै केक, ब्रेड, पाउरोटी, दुनोट, आइसक्रिम आदि सामग्रीहरू उत्पादन हुन्छन्। झण्डै 8 वर्षदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध सदस्य श्री उर्मिला बुढाथोकीज्यूले सञ्चालन गरिरहनु भएको व्यवसाय हो यो। उहाँ हाल संस्थाको खलंगा सेवा केन्द्रमा आबद्ध सदस्यसँगै नियमित बचतकर्ता पनि हुनुहुन्छ।
संस्थाले ऋण दिनुभएको छ अनि भने बेला ऋण दिनुहुन्छ अनि बचत गर्छौँ र त्यहीबाट अनि बढी केही जम्मा भयो भने ल्याइ त्यही सामान ल्याउँछौँ, ऋण चाहियो भने ऋण ल्याउँछौँ अनि त्यस्तै समस्या परे बेला ऋण दिनुहुन्छ अनि त्यही।
खलंगा बजार लगायत आसपासका क्षेत्रमा कसैको जन्मोत्सव तथा पारिवारिक जमघटमा बेकरीका सामग्री आवश्यक परेको खण्डमा प्राय गरेर ग्राहकहरूले उहाँको उद्योगमा नै उत्पादन गर्नुभएका बेकरीका सामग्रीहरू उपभोग गर्ने गरेका छन्। माथिल्लो तलामा पसल राखिएको छ। सोकेसमा बेकरीका सामग्रीहरू सजाएर राखिएको छ। उद्योग भने भुइँ तलामा छ। संस्थामा आबद्ध भएपछि बचत गर्नुपर्छ भन्ने लाग्यो। बचत गर्नको लागि पैसा कमाउनु पर्ने बाध्यता पनि थियो। बचत गर्ने रहर अनि पैसा कमाउनु पर्ने बाध्यताले उहाँले व्यवसाय सञ्चालन गर्नुभयो। त्यही व्यवसायले उहाँलाई अहिले नियमित बचतकर्ताको रूपमा स्थापित गरिदिएको छ।
बचत उठाउँछौँ, नियमित बचत, दैनिक बचत, त्यहीमा जम्मा गर्छौँ। ऋण ल्याउँथेँ पहिला, आजभोलि ऋण ल्याएको छैन।
दैनिक बचत कति गर्नुहुन्छ?
500 रुपियाँ गर्छौँ दैनिक।
दैनिक 500 गर्नुहुन्छ।
हजुर,
सुरुवाती दिनमा थोरै लगानीबाट पाउरोटी बेचेर उहाँले यो व्यवसाय सुरु गर्नुभयो। फाइदा भएको पैसा बचत गर्दै जाँदा उहाँलाई उद्योग नै खोलेर व्यवसाय गर्ने आँट मनमा पलायो र सुरुवात पनि गर्नुभयो। अहिले यही व्यवसायबाट वार्षिक रूपमा 6 लाख रुपैयाँ कमाउँछु भन्दा उहाँ आफैलाई गर्विलो महसुस भएको हामीले अनुभूति गर्यौं।
वार्षिक 5-6 लाख हुन्छ होला, 6-7 लाख,
वार्षिक 6-7 लाख जति गर्नुहुन्छ।
6-7 लाख जति हुन्छ होला
घर खर्च कटाएर अनि यो उद्योगमा किन्ने सामानहरू कटाएर कति जति बच्छ? चोखो नाफा कति हुन्छ?
नाफा। त्यस्तै 5-6 लाख जति बचिजान्छ होला सबै कटाइकन।
यो व्यवसायबाट आम्दानी भएको पैसा उहाँले नियमित रूपमा बचत गर्नुहुन्छ। त्यही बचतको सदुपयोग गर्दै उहाँले आफ्ना छोराहरूको अध्ययन खर्च अनि घर खर्चको मेलोमेसो मिलाउनु भएको छ। एकातिर पारिवारिक खुसी, अर्कोतिर घरको जीविकोपार्जन, जसले गर्दा उहाँको परिवार मध्यम तर सुखी परिवारको रूपमा स्थापित पनि भएको छ।
राम्रो भएको छ, राम्रै भएको छ। त्यहाँबाट ऋण ल्यायौँ, लगानी गऱ्यौँ, सामान यताउता नभ्याउ सामान जोड्यौँ अनि त्यहाँबाट राम्रै भएको छ। त्यहाँबाट ऋण ल्याइकन त्यहाँबाट ऋण ल्यायौँ सर, नभ्याउ सामान ल्यायौँ अनि तलतिर गइकन सामान जोड्यौँ अनि त्यही सामानबाट अनि फाइदा आयो अनि त्यहीबाट गर्दै गर्दै बढाउँदै बढाउँदै गयौँ। अनि
बालबच्चा कति छन् हजुरको?
3वटा छोरा छन्,
के गर्नुहुन्छ छोराहरू?
छोराहरू पढ्दैछन् सर,
ए,
पढ्छन् छोराहरू।
पढाइ खर्चहरू पनि यही उद्योगबाटै हो?
यसैबाट हो सबै।
श्रीमान श्रीमती मिलेर काम गर्नु केवल आम्दानीको कुरा मात्र नभएर आपसी सम्बन्ध, समझदारी, विश्वास र पारिवारिक समृद्धिको मुख्य आधार पनि हो। दुईजनाको आम्दानी वा परिश्रमले आर्थिक स्थिति बलियो हुनुको साथै घर परिवारमा अभावको महसुस हुँदैन। सँगै काम गर्दा आय व्ययको साझा योजना बनाउन सजिलो हुन्छ अनि वित्तीय अनुशासन बढ्छ। यी सबै कुरालाई आत्मसात गर्दै यो व्यवसायमा उहाँको श्रीमानले बढी जसो मद्दत अर्थात् सहयोग वा सहकार्य गर्नुहुन्छ, जसले उहाँलाई ठूलो टेवा पुग्ने गरेको छ।
अनि तपाईँलाई यो व्यवसाय गरिराख्दा कसले बढी, सबैभन्दा बढी कसले सघाइरहनु भएको छ अहिले?
सहयोग गर्दाखेरि भन्नाले घर परिवारमा कि श्रीमानले।
घर परिवारमा श्रीमानले सघाउनुहुन्छ?
हजुर,
के के कुरामा सघाउनुहुन्छ उहाँले?
सबैमा अनि काम यताउता सबै गर्ने उहाँले केकहरू बनाउनुहुन्छ, पिठो सिठो सबै यताउता सब गराइदिनुहुन्छ, सामान खेर्नुहुन्छ। अनि हामी दुईजनाले अनि मिस्त्री पनि छन्, त्यही काम गर्छौँ सबै मिलिन।
उद्योगमा बेकरी सामग्री बनाउनको लागि बिजुलीबाट सञ्चालन हुने मेसिनहरू पनि उद्योगमा जडान भएका छन्, जसले उत्पादन हुने सामग्रीलाई छिटो अनि छरितो तवरले तयार पार्न सहजता प्रदान गरेको छ। उद्योगमा उत्पादन भएका यी सामग्री खलंगा बजारसँगै आसपासका क्षेत्रमा बिक्री हुन्छ। व्यापारीहरू प्रायजसो उद्योगमा आएर लिने गरे पनि होम डेलिभरीको व्यवस्था पनि उहाँले गर्नुभएको छ।
लिन पनि आउँछन् सर पसलबाट, अनि उता उता बजारतिर पनि लग्नुहुन्छ, खलङ्गाभरि लग्नुहुन्छ। पहिला कुदु मटेला उता कालेगाउँतिर उता उता लग्नुहुन्थ्यो, आजभोलि यो खलङ्गाभरि मात्र लगाएका छौँ। आफै पनि पुर्याउँछौँ। म पनि पहिला जान्थेँ, पोहोर साल म आफै पनि जान्थेँ, दुईजना जान्थ्यौँ। म आजभोलि जान्न पसल गर्न लागेदेखि बिहान पसल हेर्छु अनि आफू जान्नुहुन्छ, अनि उताबाट आएपछि अनि सबै काम गर्छौँ। छोराले पसल हेर्छ अनि हामी तल काम गर्छौँ।
चुनौती भनेको जीवनको एक हिस्सा हो। यसलाई डरको रूपमा होइन, अवसरको रूपमा लिन सकिन्छ। आत्मबल, सकारात्मक सोच र निरन्तर प्रयासले कुनै पनि चुनौती पार गर्न सकिन्छ। जस्तोसुकै समस्या र चुनौती आए पनि सामना गर्दै उर्मिलाले यो व्यवसाय अगाडि बढाइरहनु भएको छ। समस्या पर्यो भन्दैमा व्यवसाय नै धरापमा पार्ने खालको कुनै निर्णय भने उहाँले लिनुहुन्न।
समस्या सर कहिले अनि सामान हुँदैन, अनि केही बनाउनलाई सामान पुग्दैन, अनि कहिले गाडीले ल्याइदिँदैन सामान, नेपालबाट सामान ल्याउँछौँ अनि त्यस्तै समस्या भएको। अनि कहिले अनि आफूलाई पनि सन्चो हुँदैन, सन्चो भए नभए काम गर्नु पर्यो, यताउता गर्नु पर्यो, खटिनु पर्यो, त्यस्तै समस्या।
अलिकति बाटोघाटो पनि समस्या।
बाटोघाटो बर्खा लागेको बेला त्यसो भने बेला सामान ल्याइदिँदैनन्, पुर्याइदिँदैनन्, अनि सामान पनि हुन्न कसै बेला, अनि त्यस्तै।
सफलता भनेको केवल बाह्य उपलब्धि होइन, यो अन्तरात्माको सन्तुष्टि, लक्ष्य प्राप्तिको आनन्द र जीवनको सन्तुलन हो। आफूले चाहेको बाटोमा अघि बढ्दै समाज र आफैलाई सन्तुष्ट बनाउने अवस्था नै वास्तविक सफलता हो। सफलताको बाटो पहिल्याउँदै जीविकोपार्जन गर्न उर्मिला बुढाथोकीले सञ्चालन गर्नुभएको यो व्यवसायले आगामी दिनमा अझ सफलता प्राप्त गर्दै जाओस्। हामी सबैको शुभकामना।